रिस के हो? रिस यस्तो दण्ड हो आफ्नै लागि, जुन अरूको गल्तीमा आफूलाई नै दिँदैछौँ। गल्ती गर्ने अरू कोही हुन्छ, तर पनिसमेन्ट आफूलाई दिन्छौँ। अरूको कारणले हामी आफूलाई दुखी बनाउँछौँ। त्यही हो रिस। रिसको कारणले धेरै खालका मानसिक रोगहरू जन्मिन्छ। एउटा रिसर्चले बताए अनुसार 32% डिप्रेसनको कारण चाहिँ रिस हो। 19% मुटु रोगको कारण रिस हो। रिसले कति धेरै समस्या जन्माउँछ यो व्याख्या गरी साध्य नै छैन। रिस भनेको आगोको कोइलालाई आफ्नो हातमा समाउनु जस्तै हो। जब हामी आगो कोइलालाई समाउँछौँ के हुन्छ? आफ्नो हातलाई जलाउँछ। त्यो कोइलाले हामीले कसैलाई हान्न प्रयत्न गर्छौँ, त्यो हान्नुभन्दा पहिला आफ्नो हात जलिसकेको हुन्छ। कसैप्रति रिस व्यक्त गर्नुभन्दा पहिला हामी आफै जलिसकेका हुन्छौँ, आफ्नो मन मस्तिष्कलाई जलाइसकेका हुन्छौँ। रिस भनेको टाउकोलाई भित्तामा ठोक्नु जस्तै हो। जति हामी भित्तालाई ठोक्छौँ भित्तालाई दुख्दैन, कसलाई दुख्छ? टाउकोलाई नै दुख्छ। अरूप्रति रिसाउनाले अरूलाई कति नोक्सान पुग्छ त्यो थाहा छैन, तर तपाईँलाई अवश्य धेरै नै नोक्सान पुग्छ, ठुलो नोक्सान पुग्छ। रिसले तपाईँलाई अरूलाई भन्दा रिस गर्ने व्यक्तिलाई बढी नोक्सान पुग्छ। रिसमा संयमित हुन सक्यौँ भने धेरै समस्याहरू आउँदैन, धेरैभन्दा धेरै। रिसको मेकानिजम के हो त? कसरी रिस उठ्छ त? सबैलाई जान्न मन लाग्छ यो रिस कसरी उठ्छ। जब कुनै घटना घट्छ, घटना घटिसकेपछि सबैभन्दा पहिलो एफेक्ट चाहिँ केमा? एमिगडालामा पर्न जान्छ। यो एमिगडालामा यस्तो सिग्नल जान्छ, त्यसले के एउटा थ्रेट क्रिएट गर्छ, त्यसले एउटा रेस्पोन्स क्रिएट गर्छ। त्यो रेस्पोन्सलाई हाइपोथालामसमा पठाइदिन्छ। हाइपोथालामसले अटोनोमिक नर्भस सिस्टमलाई यो इन्फर्मेसन पठाइदिन्छ। अटोनोमिक नर्भस सिस्टम अन्तर्गत विशेष गरेर सिम्पेथेटिक नर्भस सिस्टमलाई यसले प्रभाव पार्छ। सिम्पेथेटिक नर्भस सिस्टमले के गरिदिन्छ? यसले पुरा शरीरलाई चाहिने केमिकलको लागि एड्रिनल ग्ल्यान्डमा यो इन्फर्मेसन पुर्याइदिन्छ। जब एड्रिनल ग्ल्यान्डमा यो इन्फर्मेसन पुर्याइदिन्छ, एड्रिनल ग्ल्यान्डले चाहिँ त्यो रिसलाई प्रोटेक्ट गर्न विभिन्न हर्मोनहरू रिलिज गरिदिन्छ। Adrenal hormone, non adrenal hormones सबै रिलिज गरिदिन्छ, जसले फाइट अर फ्लाइट रेस्पोन्सलाई चाहिँ सहयोग पुर्याउँछ। यानि कि त्यसलाई ट्याकल गर्नु पर्यो कि त्यसबाट भाग्नु पर्यो। त्यसको लागि के चाहियो? हाम्रो शरीरमा त्यसको प्रभावहरू पर्न थाल्छ, जसले गर्दाखेरि चाहिँ छिटो छिटो सर्कुलेसन हुने, सास छिटो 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 फेर्ने र पुरै शरीर तातेर आउने, अब पुरै फिजियोलोजिकल चेन्ज हुन्छ। यो फिजियोलोजिकल चेन्जलाई प्रिफ्रन्टल कर्टेक्सले नियन्त्रण गरिराखेको हुन्छ। अब कस्तो किसिमको प्रतिक्रिया गर्ने। अब प्रिफ्रन्टल कर्टेक्सले चाहिँ के गरिदिन्छ, रियाक्सन बाहिर ल्याइदिन्छ। त्यो रिसबाट कस्तो किसिमको रियाक्ट गर्ने, कस्तो किसिमको प्रतिक्रिया दिने, जुन रिसको कारणले आफूमा जुन आवेग छ त्यसलाई बिहेभियरमा चेन्ज गर्ने काम प्रिफ्रन्टल कर्टेक्सले गरिदिन्छ। त्यसैले रिसको यो प्रक्रिया, यति लामो प्रक्रिया अब बिहेभियरमा चेन्ज हुन्छ। यदि तपाईँको जुन सिग्नल छ एमिगडालामा, जब कुनै घटना घट्छ हो त्यो सिग्नललाई नै कन्ट्रोल गर्न सक्नुभयो भने, त्यसलाई सहज लिन सक्नुभयो भने बाँकी प्रोसेसहरू स्टप हुन्छ। त्यसैले यो एमिगडालालाई ट्रेनिङ दिनको लागि बेस्ट वे भनेको मेडिटेसन हो। हरेक दिन कम्तीमा 10 मिनट ध्यानको अभ्यास गर्नुहोस्, तपाईँको रिस अत्यन्तै कम भएर जान्छ। यदि तपाईँले कहाँबाट सिकौँ जस्तो लाग्छ भने www.nepalyogahome.com यहाँ सम्पर्क गर्नुहोस्, nepalyogahome@gmail.com। यहाँ हामीले अनलाइनबाट फिजिकल्ली धेरै किसिमको ध्यानको विधिहरू सिकाउँछौँ। यहाँहरू सबैलाई स्वागत छ नेपाल योगा होममा। भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। यहाँलाई धेरै धन्यवाद सुनिदिनु भएकोमा।